देशमा कुनै पनि महान परिवर्तन ल्याउनको निम्ति त्यहाँको नेतृत्व मात्र तयार भएर हुँदैन। प्रश्न उठ्छ, त्यहाँको जनता के त्यो परिवर्तनको लागि तयार छन् त? के तपाईँ हामी नेपाली जनता चाहिँ अब आउन खोजेको परिवर्तनको लागि रेडी छौँ त? त्यो परिवर्तनलाई आत्मसात गर्नको निम्ति, त्यो परिवर्तनलाई यथार्थ रूपमा ढाल्नको निम्ति के हामी चाहिँ रेडी छौँ त? यदि हामी रेडी छैनौँ भने हामी पनि आफूले आफूलाई रूपान्तरण गर्ने, आफूले आफूलाई यो सरकारसँग होस्टेमा हैँचे गर्ने हैसियत राख्दैनौँ भने, प्रयास गर्दैनौँ भने यो देश फेरि पनि रूपान्तरण हुनेवाला छैन। पहिलो कदम अबको सरकारले गर्नु पर्यो, त्यो सकारात्मक वातावरण अबको सरकारले बनाउनु पर्यो। तर सरकारले मात्र बनाएर पुग्दैन, त्यो सरकार सँगसँगै होस्टेमा हैँसे गरेर हामी पनि अगाडि बढ्नु पर्यो। हामी पनि यो देशलाई रूपान्तरण गर्नको निम्ति आउनु पर्यो र त्यो गर्नको निम्ति हामीले गर्ने पहिलो काम भनेकै आफ्नो सोचलाई बदल्ने हो। यो देश बदलिन सक्छ भन्ने आत्मविश्वास दिने हो र सबैभन्दा ठुलो कुरा आफूले आफूलाई उठाउने हो। नागरिक स्तरबाट त्यो लेभलको सङ्कल्प भयो भने मात्र, त्यो लेभलको कमिटमेन्ट भयो भने मात्र यो देशको रूपान्तरण सम्भव छ। त्योभन्दा बाहेक सरकारले गर्ने भनेको सामाजिक सुरक्षाको ग्यारेन्टी हो। देशमा भएका वृद्ध वृद्धाहरू, अपाङ्गहरू, उनीहरूलाई पनि यो समाजमा अरू मान्छे सरह सम्मानका साथ बस्ने र बाँच्न पाउने अधिकारको प्रत्याभूत गर्ने काम पनि अबको सरकारको हुनेछ। जब हामीले एउटा उन्नत समाजको परिकल्पना गर्छौँ, एउटा विकसित समाजको परिकल्पना गर्छौँ, त्यो विकसित समाजको एउटा प्रवृत्ति भनेको त्यो समाजमा भएका सबै किसिमका मान्छेहरूलाई समान तरिकाले बाँच्न पाउने अधिकारको प्रत्याभूत पनि गर्नु हो। मलाई विश्वास छ अब बन्ने सरकार र हामी नागरिक बीचको ट्युनअप हुनेछ। हामी सबै काँधमा काँध हालेर यो देशको रूपान्तरण गर्ने अभियानमा एकजुट भएर अगाडि बढ्नेछौँ र यो देशको कायाकल्प गर्नेछौँ। अब फेरि एउटा प्रश्न हामी सबैको मनमा उब्जेको हुन सक्छ। मैले उल्लेख गरेका यी 10वटा कामहरू त अबको सरकारलाई अलरेडी थाहा छ। इनफ्याक्ट उनीहरूले आफ्नो बाचापत्रमा योभन्दा ठुल्ठुला प्रमिसहरू गरेका छन्, योभन्दा ठुल्ठुला बाचाहरू गरेका छन्। एउटा कुरा हामी नागरिकले के याद गर्नुपर्छ भने हामीले भोट दिएर पठायौँ, अब बहुमतको सरकार बन्नेछ, यो सरकारले एउटा चमत्कार गर्छ भनेर हामी सुत्न गयौँ भने यो सरकार पनि सुत्नेछ। हामीले बारम्बार यो सरकारलाई झकझक्याइराख्नुपर्ने हुन्छ, हामीले बारम्बार यो सरकारलाई खबरदारी गरिराख्नुपर्ने हुन्छ र त्यही प्रयास मैले गरेको हो र हामी सबैले गर्न जरुरी छ।